हेलो गाइस, गुड मर्निङ, सबैलाई नमस्ते भन्दै है आजको भ्लग स्टार्ट गर्नु गइरहेको छु। अनि आजको भ्लग चाहिँ हामी दाउरा काट्नु जाँदैछु होइन, बहिनीको बिहाको लागि। अनि दाउरा काट्न आज खेतला चाहिँ यहाँनिर विजय ओइ सबले हेलो भन्ने केटाहरू।
हेलो,
विजय छ, सन्तोष हातुडा, छोटु।
आज चाहिँ पुष्पराजको जतिकै हुन्छ है।
यो हरियो, अब यो हरियो लुगा लाउने र पहेँलो गम्बुट लाउने केटालाई चिनाउनु पर्दैन हो। के भन्नु छ मौरी यो कुन चाहिँ? अनि यहाँ काका आउँदैछ आज चाहिँ गएर दरा चाहिँ अस्ति दिनै ढालेर गेडेको है, फुटाउनु मात्रै छ, फुटाउनु र बोक्नु छ है।
मैले एउटा तल
अब हेरौँ के हुन्छ। यहाँ काका पनि आइरहेछ।
उयोलाई सोध।
ऊ काका तपाईँको बन्चरो
वाउ, आइफोन आम्मामा, लो बधाई छ है।
भिडियो क्वालिटी चाहिँ भन्नु पऱ्यो अब तपाईँहरूले के कस्तो हुन्छ।
खास आज चाहिँ है नयाँ अब भ्लग चाहिँ नयाँ
छ चिर्ने मात्रै।
तल अल्छी बारी हो लाग्यो केटाहरू पल्टन। बिहे चाहिँ कसको भन्नुहुन्छ होला? बिहे चाहिँ हाम्रो बहिनी कान्छीको हो, डिसेम्बर 14 र 15। त्यो भएर चाहिँ इमर्जेन्सी भएर चाहिँ केटाहरूलाई आज नै भनेको है। खासै जनवरीमा मात्रै गरौँ भनेको, जनवरीमा त पुस भेट्ने रहेछ फेरि हो। छोटुको ड्रेसअप हेर्नु,
पाती कुन हो? मैले पाने कि
अहिले चाहिँ बारी आएर केटाहरूले काम थाल्यो है। छोटुले यहाँ गर्दैछ। अनि छिरिङ चाहिँ ऊ माथि छ,
सुक्खामा त ठ्याक ठ्याक गर्दा भाँचिरहेको
यहाँ छ छिरिङ। अन्तर काका यहाँभित्र छ,
बानी छैन नि अब अन्त।
सन्तोषले ऊ तल काट्दैछ। ओ सन्तोष, ख विजय सोल्टी छ तेरो इच्छाले फुटा न। जुम गर्दाखेरि कति कति भेट्दो रहेछ र तौलेलाई। के भन्छ?
डोको नलिकन आएको त
डोको नलिआएको त डोको दरा बोक्नु हो के भन्छ?
काट्दा निकालिदिएको छु जङ्गलमा, काट्दा निकालिदिएको छु कति दामी निस्क्यो। एक भरि घाँस जङ्गलको त।
को को आयो भाइ? को को आयो? सचिनहरू? अँ
यसो गर्न सुरेन, सुरेन अब अलिक छिटो जान लाग्यो होला चाहिँ नि, यो यताबाट यस्तो
विवेक भाइ पनि आइपुगेको छ यहाँ। अँ यहाँ चाहिँ बुढोहरूले बन्चरोको बेड भताएर चाहिँ बन्चरोको बेड फेर्नु जाने। म चाहिँ राम्रो फुटाला केटा।
Jersey number 5 Vivek Rul,
Jersey number 14 speed
jersey number 5 चाहिँ हल्कै हो मामा, अलिक सुक्खा भयो क्या।
गरौँ होला दौरा त।
यसमा पो अप्ठ्यारो हुँदो रहेछ त है।
अहिले डोको माग्न दिदीलाई।
डोको लिएर
बिहे गर्नु चाहिँ सजिलो छैन, यसरी दौरा पुग्नुपर्छ है बेहुलीहरू भएर चाहिँ। यहाँ चाहिँ पर्वत भाइले पनि पुग्दैछ। युडी श्यामासँग पुग्नु ल। अहिले चाहिँ हामी चाहिँ चिर्नेलाई एकैचोटि के हो यो इनर्जी, प्योर कोदोको एनर्जी चिर्नेलाई।
ए यहाँ हुँदैछ यो त फेरि एकदम लोकल कोदोको।
डोकोतिर चाहिँ
तेरो 4000 निकाल्ने भए चाहिँ तेरो महिना दिन हुन्छ नि त ब्रो। त्यहाँ महिना दिन र तेरो 2 दिनमा
बाइक स्कुटी नसिकिकन डाइरेक्ट कुदाउँछ अरे अहिले।
यिनीहरूको चाहिँ यहाँ सचिनले बाइक किनेको छ कि अन्त यहाँ पाल्देनले सिकाउँदैछ, हल्का दिँदैछ।
किनेछ मामाले बाइक किनेको छ?
किनेको छ त, कङ्ग्रेचुलेसन then.
सजन मामा कङ्ग्रेचुलेसन्स मामा।
ए बाने बाने कङ्ग्रेचुलेसन है तँलाई,
Thank you so much.
Congress दिएको नि बानेलाई कङ्ग्रेचुलेसन दिएको।
यो के साह्रो उयो न्याजो गरेको भरे बाइक चाहिँ सिक्छु भन्छ होइन, पनि बाइक
दिनमा 200 रुपियाँको तेल लगाएर दिनभरि कुदाउनु दिनेहरूलाई चाहिँ प्लिज मलाई पनि सिकाइदिनुहोस् है।
टर्न गर्दा पुग्छ यिनीहरूले, टर्न गर्दा पुग्छ।
यो दुइटा चाहिँ छिरिङको लागि मात्रै हो। ओइ तँलाई मात्रै यो
खुट्टा उयो गर्छ नि,
मातेर खुटेको चाहिँ पत्याएन।
चर्केर राखिदिएको नि।
काकाले जतिको नि गर्दैन रहेछ। अब बुढोको हेर ल कस्तो गर्छ, देखिहाल्यो होला बुढोको। बोक्नु चाहिँ यहाँ आउँदैछ फेरि। अहिले चाहिँ दाउरा फुटाइसकेर पनि घर फर्किँदैछ सबैले एक एकवटा लाने अचानकको लागि के के को लागि भनेर सबले यहाँ बोक्दैछ।
औ यो त दुईजना बोकौँ यो।
ल्या फुटिहाल्यो त्यसले, सन्तोषलाई बोक भनेर।
सपिङ बोर्ड लगाउने रे तैँले, मैले पल्टाएको थिएँ।
छोटुले कत्रो पुग्यो। आम्मामा यति ठुलो चाहिँ कसले बोकेर निकालेको? यो ठुलो बिचको
के भन्छ उता हाम्रो गुरुजी
कहाँ सक्दैन,
म त कहाँ सक्छु,
सक्छ
दुईजना बोक्नुपर्छ यो।
उयो चाहिँ कहाँ सक्छु? उयो त
उयो बोक्न त
यहाँ त कतो कतो बुढी खाहरूले
यो लिटरको म बोक्थेँ ल।
मेरो हो यो त, म
केटाहरू त
त्यो नि बोक्नु
बोक्ने मैले ल्याएको हो माथिबाट।
नगर दादा त्यस्तो, दादा त्यस्तो
छोड्न छोड्न
त्यो बरु छोड्दैन, बरु यहाँ आइज न, त्यो स्त्री नाच्नु के हुनु।
नगर दादा। दुईजना भयो होइन।
अँ
अनि उयो पनि छ त ताना नि अन्त एउटा त
खै
त्यो छोड्दैन, यो बोक्न।
ल
छिरिङ र उहिले दुईजनाले बुक्न दुईजनाले
दुईजनाले लाँदैछ अहिले यहाँ छिरिङ र विजयले।
त्यो त बरु एकजनाले उपर्सम्म पुग्यो, एकजनाले बन्चर पुग भाइ।
अहिले चाहिँ यिनीहरूलाई बोक्नु अप्ठ्यारो भयो भनेर चाहिँ बाटोमा ल्याएर यहाँ फुटाउँदैछ हो।
होइन एक एकजनाले बोक्दा नि हुन्थ्यो नि त यो अन्त।
यो चाहिँ छिरिङ र विजयको आधी आधी अरे। अब भाग चाहिँ मिल्छ मिल्दैन दाउराको चाहिँ
अब पर उयसकोमा तौलेको हुन्छ,
भिमा दाजुको बराबर।
भिमादु बुढोकोमा तौलिनुपर्छ है बराबर। लास्टमा त्यसले चङ्खे भएर त्यसले अलिक सानो फुटाउँछ ल हेर्दै।
घुम्यो नि यो।
अहिले अब सबसे सानो निक्लिन्छ त्यही बोकेर जुरुकै बोकेर हिँड्छ हेर ल त्यो। अब
कसको
लास्टमा चाहिँ कमान्डो नै खोजेको रहेछ नि त दाउराले,
कोइला मुभीमा खेल्ने हो त।
कोल्टे भयो कोल्टे
लिँदा लुतलाई चाहिँ
एकछिन हो गाह्रो कि गर्छु नि त निका अब त्यसमा
बाटोमा ल्याएर फुटेछ केटाले। अँ बराबर भयो। छिरिङ कुन चाहिँ पुग्ने?
ओए बिचा बोकिहाल ल, तँ बोकिहाल ल। ओए त्यसले अलिक छिटो बोक्छ, मैले चिरेको नि त।
यता हेर्दै विजय
हो
कहाँ कहाँ हेर्छ यहाँ पर। मेरो चाहिँ यहाँ छ, यो चाहिँ बोकेर जानु।
हामी फेरि के के लिन्छ कसो लिन्छ हो।
अब हेर यसले पनि यसले त थाम्छ नि अब त।
त्यही त्यस्तो गर्दैछु फर्ममा नआओस् त केटाहरू।
भाइ कुन कहाँ कसो सक्नु सक्यो माथिको अघि हामी चिप्समा पुग्यो गुराँसको त्यहाँ ए उयसको
अब चाहिँ यहाँ केटाहरूले घरमा परको चिरिसकेर आएर पनि घरको यहाँ डल्लो चिर्ने रे है, खाना खाने यहाँको चिर्दैछ। अब चाहिँ
बढी फेरि पकाउनु थाल्नु हो भात यो सक्दैन।
यो चाहिँ खाना पचाउने केटा हो
यो त अङ्ग्रेजीमा
खासै। यो चाहिँ उयो के भन्छ अलैँचीको लागि राखेको थियो कि, अलैँची त यसपालि अन्त यस्तोले सुकाउने खालको आएन अन्त। हाँ मलाई के याद हो
तिर त हुँदैन हौ।
पर्वत हेर्दा डर भयो।
गुड भाइ ए ठुलोले काम दर दर लु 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 लु।
के भन्नु
अब हो त्यसो भए अब मात्रै हातको त्यो उयो चाहिँ त्यसले मात्रै बताउँछ ल।
अब यो के अरे यो खालको गाँठा त हातमा फुट्दैन।
गाइसहरू, अनि आजको दाउरा चाहिँ लगभग फुटाइसक्यो है। अनि बोक्नेले पनि आधीमा चाहिँ बेसी नै बोकिसक्यो। अनि अब भोलि छ अर्को चाहिँ बोक्नु पर्ने होइन। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। अनि आज जति पनि सघाउने आउनुहुने साथीहरू थियो उनीहरूलाई पनि धेरै धेरै धन्यवाद है। अब मेन काम चाहिँ हाम्रो दाउरा काट्नु थियो, प्लस अब रहेको चाहिँ बाँस काट्नु छ है। सो त्यो नै अब भिडियो आजको यति नै थियो। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोस् है गाइसहरू। त्यति भन्दै आजको भिडियो चाहिँ राखेँ। Tata bye bye.